बस्नुहोस्, बसिसकेपछि फाइल मागेपछि उठाइदिनुहोस् है। अनि भाइले आउने बित्तिकै दिनु मागेकै थिएन, त्यसै कारण तपाईँले परिश्रम गर्नुपर्छ। तपाईँको डकुमेन्टहरू।
किन आउनुभयो यहाँ आज?
यो राष्ट्रिय अनुसन्धान आयोगको बारेमा इन्टरभ्यू भइरहेको छ आज, त्यही भएर।
आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम लक्ष्मी ढकाल, मेरो घर चाहिँ नुवाकोट, तारकेश्वर गाउँपालिका, वडा नम्बर 6। अहिले चाहिँ हाल बालाजु बस्छु। मेरो पढाइ चाहिँ Central Department of Chemistry Tribhuvan युनिभर्सिटीबाट MSc सकेँ र हाल चाहिँ एमबिए जोइन गरिरहेको छु। र मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ बाबा, मम्मी, तिनजना दादाहरू हुनुहुन्छ र दिदी। अनि मेरो दादा पनि आर्मी अफिसरको रूपमा कार्यरत हुनुहुन्छ।
हाम्रो परिवारै चाहिँ सुरक्षा अङ्गसँग सम्बन्धित रहेछ।
हजुर।
कतिवटा नगरपालिका छ, कतिवटा गाउँपालिका छ नुवाकोट जिल्लामा?
नुवाकोट जिल्लामा दुईवटा गाउँपालिका चाहिँ 10वटा छ अनि दुईवटा नगरपालिका।
कुन कुन हुन् नगरपालिका?
एउटा त्रिशुली र अर्को बेलकोट।
नुवाकोट जिल्लामा विद्युत आयोजनाहरू छन् क्या, निकै निकै विद्युत आयोजनाहरू छन्। कुन कुन विद्युत आयोजनाहरू छन्?
एउटा त्रिशुली हाइड्रो पावर छ, अनि त्यसपछि राम्रोसँग त मलाई पनि।